बन्द गर,
बन्द गर, बन्द गर।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लिपुलेख हाम्रो हो,
हाम्रो हो, हाम्रो हो,
कालापानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
मोदी तेरो पाराले, लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिम्पियाधुरा हाम्रो हो, हाम्रो हो, हाम्रो हो। कालापानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो। सीमा अतिक्रमण बन्द गर, सीमा अतिक्रमण बन्द गर, कालापानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिम्पियाधुरा हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिपुलेख हाम्रो हो,
हाम्रो हो, हाम्रो हो। अलि साह्रो बोले।
पाराले
दुःख पायो साराले,
मोदी तेरो पाराले,
दुःख पायो साराले,
मोदी तेरो पाराले,
दुःख पायो साराले,
मोदी तेरो पाराले,
दुःख पायो साराले।
सीमा अतिक्रमण बन्द गर,
बन्द गर, बन्द गर।
सीमा मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सीमा मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सीमा मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सीमा अतिक्रमण बन्द गर,
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
सम्पूर्ण हाम्रो उपस्थित युवा भाइहरूमा आज हामी एउटा अर्को विस्तारवादको ज्वलन्त उदाहरणमा हामी फँसेका छौँ। आज हाम्रो देश नेपालको लिपुलेखमा हाम्रो छिमेकी राष्ट्र भारतले जुन एउटा सडक संरचना बनाएको छ, जहाँ हाम्रो नेपाललाई आज ठाडो हस्तक्षेप गरेको छ। हामी कोभिड-19को महामारीमा रहेको बेला, विश्व नै कोभिड-19ले आक्रान्त परेको बेलामा आज जुन एउटा मिचाप प्रवृत्ति देखाएको छ, त्यसको विरोधमा आज हामीले यो र्यालीसहित कोर सभा गर्न गइरहेका छौँ। कालापानी लिपुलेख लिपुधुरा अतिक्रमणको यस विरोध सभालाई सम्बोधन गरिदिनु हुनको लागि म नेपाल तरुण दल उर्लाबारी नगर सभापति रोहित कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सबैमा। सम्पूर्ण साथीभाइ, दिदीबहिनी, दाजुभाइहरू, जुन यो आज एउटा भारत सरकारले जुन एउटा नेपालप्रति, नेपालका भूमिमा अतिक्रमण गरेर जुन लिपुलेखदेखि मानसरोवरसम्म जुन एउटा सडक बनाएको छ, एउटा नेपाल सरकारसँग कुनै पनि समन्वय नगरिकन अथवा नेपाल सरकारको यसमा के भूमिका छ त्यो सम्पूर्णलाई जान्न जरुरी छ। आज त्यसको विषयमा हामीले उर्लाबारीका तमाम युवा साथीभाइहरूले एउटा सरकारलाई अथवा भारत सरकारलाई एउटा सावधान गर्नका लागि हामीले यो एउटा कार्यक्रम, एउटा शान्तिपूर्ण तरिकाले एउटा कार्यक्रम आयोजना गरेका छौँ। आज यस्तो कोभिड-19को मारामारीमा विश्वभर नै आतङ्कित भएको बेलामा, यस्तो विषम घडीमा आज सरकारलाई थाहा नपाइकन भारत विस्तारवादीहरूले आज जुन हाम्रो नेपाल भूमिमा पसेर त्यहाँनिरको बाटोघाटोको एउटा संरचना निर्माण गरेर उनीहरूलाई सहज पर्ने वातावरण बनाएको छ। त्यसप्रति नेपाली जनता, सम्पूर्ण नेपाली जनताहरू र विभिन्न देशमा रहेका सम्पूर्ण नेपाली दिदीभाइ दाजुभाइहरूले पनि यसको विरोध गरिरहेका छन्। हिजो मात्रै अमेरिकामा व्हाइट हाउस अगाडि नेपाली अप्रवासीहरूले त्यहाँ पनि विरोध गरेर एउटा भारतलाई एउटा त्यो खालको होसियार हुनको लागि आह्वान गरिसकेको छ। यस बेला हामी सम्पूर्ण कुनै पार्टी अथवा कुनै विशेष पार्टीको नभइकन सम्पूर्ण नेपालीहरू एक हुनका लागि यही यहाँ सञ्चारकर्मी साथीहरूबाट म हार्दिक अनुरोध गर्दछु र फेरि पनि भन्दछु, भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
काला पानी फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
लिम्पियाधुरा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
सीमा अतिक्रमण बन्द गर,
बन्द गर, बन्द गर।
हस्तान्तरण गर्दछु।
धन्यवाद। नेपाल तरुण दल उर्लाबारी नगर सभापति रोहित कार्कीज्यू, पक्कै पनि आज तपाईँको राष्ट्रवादी सरकार जुन दुई तिहाईको जनमत लिएर आज नेपाललाई शासन गरिरहेको छ, ती शासकहरूले पनि बुझ्न जरुरी रहेको छ। नेपालको एक इन्च भूमि कसैले खोज्दाखेरि हामी नेपालीहरू चुप लागेर बस्ने छैनौँ। जतिसुकै महामारी भए पनि, जतिसुकै भुइँचालो गए पनि नेपालीहरू आफ्नो जमिनको लागि जतिसुकै रगत बगाउन पनि तयार रहेको अभिव्यक्ति दिइसक्नु भएको छ। यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म नेविसङ्घ उर्लाबारी बहुमुखी क्याम्पस सभापति सुजित जयसवाललाई आफ्नो मन्तव्य राख्दै यो कोर सभा पनि अन्त्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषक मित्र।
सर्वप्रथम त हाम्रो यस स्वतःस्फूर्त रूपमा यो हाम्रो सीमा मिचिएकोमा सम्पूर्ण उर्लाबारीका युवाहरू, विद्यार्थीहरू यो र्यालीमा सहभागी हुनुभयो, त्यसको लागि म सर्वप्रथम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, विश्व अहिले कोरोना भाइरसको महामारीमा यो सङ्कटमा गुज्रिरहेको छ। त्यो सङ्कटको अछुतो हाम्रो देश नेपाल पनि हुन सकेन। यो सँगसँगै अहिले हामी यो सङ्कटमा गुज्रिरहेको अवस्थामा योभन्दा ठुलो सङ्कट आज हाम्रो सीमा मिचिएको छ, आज हाम्रो सीमा बेचिएको छ। यो ठुलो सङ्कट हाम्रो माझमा आइपरेको छ। यस्तो अवस्थामा आज हाम्रो नेपाली आमाको छातीमा आज बुट बजारिँदै गर्दाखेरि, भारतीय विस्तारवादहरूको बुट बजारिँदै गर्दाखेरि आज हामी देशैभरका युवाहरू, विद्यार्थीहरू, सम्पूर्ण प्रगतिशील युवाहरू एकजुट भएर हाम्रो देशको सीमाको लागि, हाम्रो आमाको छाती बचाउनको लागि, हाम्रो सीमा मिचिएको विस्तारवादहरूलाई, भारतीय विस्तारवादहरूलाई हामीले खेदाउनको लागि हामी एकजुट हुन जरुरी छ। हाम्रो आन्तरिक समस्याहरू होला, हामी आन्तरिक रूपमा हाम्रो द्वन्द्व होला, तर यो हाम्रो आन्तरिक परिवारको असहमतिहरूलाई, असमझदारीहरूलाई हामी अहिले छोडेर हामी सम्पूर्ण देशभक्ति युवाहरू एकजुट भएर देशको माटोको लागि लड्न आजको आवश्यकता हो। यसकारण म सम्पूर्ण साथीहरूलाई आह्वान गर्न चाहन्छु कि हामी सम्पूर्ण देशभरिका युवाहरू यो अवस्थामा पनि हामी एकजुट हुन सकेनौँ भने हामीले हाम्रो देश, हाम्रो माटो गुमाउनेछौँ। यसकारण म सम्पूर्ण साथीहरूलाई विनम्रताको साथ आग्रह पनि गर्न चाहन्छु। अहिले भारतले अस्ति भर्खरै शुक्रबार 80 किलोमिटर लिपुलेख, हाम्रो देशको माटो लिपुलेख हुँदै मानसरोवरसँग चीनसँग जोड्ने एउटा व्यापारिक केन्द्र हुने पर्यटकीय केन्द्रको बाटो उद्घाटन गरेको छ। यसको हामी घोर भर्सना गर्छौँ र सरकारलाई, यो सरकार हाम्रो पनि हो, हामी सरकारलाई झकझक्याउन पनि खोजिरहेको छौँ कि हामी सरकारको साथमा छौँ, सरकारको हातमा छौँ। यति बेला सम्पूर्ण युवाहरू तपाईँहरूको यो हाम्रो सरकारको हातमा छ, साथमा छ। सरकारले ठोस निर्णय लिन सकोस्। विज्ञप्तिले अहिले केही हुँदैन। यो अवस्थामा हाम्रो सीमा बेचिएको अवस्थामा, सीमा मिचिएको अवस्थामा विज्ञप्तिले केही हुँदैन। सरकार यति बेला हामी सम्पूर्ण युवाहरू तपाईँहरूको साथमा छौँ, सरकारको साथमा छ। सरकारले एउटा सर्वदलीय समिति बनाएर यसको बारेमा एउटा ठोस निर्णय गर्न सकोस् र हामी अपेक्षा पनि गर्दछौँ, आशा पनि गर्दछौँ। र आजको यो उर्लाबारीको यो सानो यो विरोध सभा हो, यो चाहिँ एउटा साङ्केतिक विरोध सभा हो। यो साङ्केतिक विरोध सभाले आदरणीय पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो साङ्केतिक विरोध सभा के को लागि हो भने यो सानो झुन्ड मात्र हो, तर हामीले एउटा सङ्केत दिन खोजेको छौँ। आज हामी सरकारको साथमा छौँ, सरकारको खबरदारी पनि गर्नेछौँ र सरकारको साथमा पनि छौँ कि सरकार तिमी लड, यो बेला लड्न सकेनौ भने नेपाली जनताले तिमीलाई धिक्कार्नेछ। दुई तिहाईको सरकार छ, विगतका नराम्रा सन्धिहरू तोड्न पनि जनमत दिएको छ नेपाली जनताले यो सरकारलाई। यसकारण जति पनि सन्धिहरू छन्, पुराना सन्धिहरू जसले नेपाल सरकारलाई, नेपाली जनतालाई, नेपाली आमालाई चोट पुर्याउने काम गरेको छ, यसको लागि सरकार एक ढिक्का भएर उभियोस्। त्यसको लागि सम्पूर्ण युवाहरू एकसाथ हुन हामी तयार छौँ। यो एउटा सानो सङ्केत मात्र हो। यसकारण हामीले यो सङ्केत दिएर अब पनि सरकारले ठोस निर्णय लिन सकेन भने आगामी आन्दोलन कडा रूपमा हामी आगामी आन्दोलनहरू गर्न तयार छौँ। यसको लागि म सम्पूर्ण युवाहरूलाई तयारी अवस्थामा रहन पनि आग्रह गर्न चाहन्छु। र विगतको हामीले इतिहास हेर्ने हो भने जब जब देशलाई सङ्कट पर्छ, जब जब देशलाई अप्ठ्यारो पर्छ, त्यो अवस्थामा युवाहरू एकजुट भएर आन्दोलन गर्दाखेरि आज देशले सफलता पाएको छ। हामीले वीर गोर्खालीहरू, हाम्रो पुर्खाहरूलाई सम्झेर पनि हामीले युद्ध लड्न हामीले सक्नुपर्दछ। यो जोस, यो बल, यो साथ र हात हामी सम्पूर्ण युवाहरूलाई प्रदान गरोस्, यो पनि म ईश्वरसँग प्रार्थना गर्न चाहन्छु। र अन्त्यमा के पनि भन्न चाहन्छु भने आजको यो विरोध सभा एउटा साङ्केतिक विरोध सभा मात्र हो। अब पनि सरकारले ठोस कदम लिन सकेन भने हामी भारत विरुद्ध प्रत्येक युवाहरू प्रत्येक ठाउँबाट, प्रत्येक गाउँबाट, प्रत्येक गल्ली गल्लीबाट युवाहरू एकजुट भएर हामी भारत विरुद्धको विस्तारवाद विरुद्ध हामी एकजुट हुनेछौँ। यसको लागि सम्पूर्ण साथीहरूलाई तयारी अवस्थामा रहन पनि म हार्दिक आह्वान गर्न चाहन्छु। र अहिले हामी कोभिड-19 को महामारीको आक्रान्त पनि बनाइरहेको छ। यो अवस्थामा घरमै बसेर पनि हामी हाम्रो सरकारलाई सघाउँ र भारतीय विस्तारवादको यो जुन दलालहरू छ यसको लागि पनि हामी तयारी अवस्थामा रहौँ। जुनै बेला पनि हामी सडकमा ओर्लिन सक्नुपर्ने अवस्था हुनसक्छ, त्यसको लागि पनि तयार अवस्थामा रहनु हुन सम्पूर्ण साथीहरूलाई आह्वान र आग्रह गर्दै आफ्नो।
सम्पूर्ण हामी नेपाली अरूलाई कहिल्यै छल्दैनौँ, राज्यको सीमा अरूको कहिले आफ्नो ठान्दैनौँ। अतिथि भई आएका मित्रलाई दुष्ट मान्दैनौँ, दुश्मन बन्दै आउने कसैलाई पनि छोड्दैनौँ। सम्पूर्ण हामी नेपाली दुर्वाच्य हामी बोल्दैनौँ, ननीको कोही बन्दैनौँ।
कर्ममा हामी विश्वासी, अरूको भर पर्दैनौँ, नरम स्वभावका छौँ, झगडा पो गर्दैनौँ, आनन्ददायी सत्प्रेमी, हमलावादी बन्दैनौँ, सम्पूर्ण हामी नेपाली।